साउथ कोरियामा गएको थिएँ। मेरो बाउबाजेहरू कसैले पनि राजनीति गरेको थिएन, मलाई पनि राजनीति गर्छु जस्तो लाग्थेन। तर मलाई लाग्थ्यो यो देश बनाउने, यो समाज बनाउने मान्छेहरू सबै अरू छन् भन्ने लाग्थ्यो मलाई चाहिँ। तर समयक्रमसँगै बुझ्दै जाँदा जब साउथ कोरिया गइसकेपछि त्यो देशको हस्पिटालिटी, त्यो देशको चाहिँ निर्माण गर्ने लिडरहरूको चाहिँ सपना, योजना, उनको सङ्घर्षको कथाहरू बुझ्दै जाँदा, पढ्दै जाँदा र त्यहाँको कोरियनहरूसँग सङ्गत गर्दै जाँदाखेरि के लाग्यो भन्दा चाहिँ होइन, वास्तवमा हामीले चाहिँ नेता भएन, देश भएन, देश विकास भएन, देशभित्र रोजगारी छैन, देशभित्र निराशा मात्रै छ भन्नु होइन। यो निराशा हटाउने त हामी रहेछौँ चाहिँ, आफै रहेछौँ हामी, देशको विकास गर्ने हामी नै रहेछौँ चाहिँ तपाईँको चाहिँ भन्ने सोच आयो। र 74 सालमा मैले उदयपुरको अहिले पर्यटन नयाँ गन्तव्य लिम्चुमुङ गाउँपालिका भनेर देशमै चर्चित छ, त्यो गाउँपालिकामा फर्केर आएँ र आएको एक महिना 2 दिन हुँदा म पालिकाको प्रमुखको रूपमा त्यहाँको जनताले चाहिँ चुनाव जिताएर चमत्कार दियो, हाम्रो भविष्य निर्माण गर्ने ताला चाबी तलाइला भनेर हातमा दिनुभयो। 5 वर्ष मैले तपाईँको त्यो गाउँपालिकालाई, एउटा अँध्यारो रहेको गाउँपालिकालाई, कुनै पनि भूगोलमा तपाईँको बिजुली नभएको गाउँपालिकालाई उदयपुरको 8वटा स्थानीय तहमा सबैभन्दा पहिले चाहिँ तपाईँको उज्यालो लिम्चुमुङ गाउँपालिका घोषणा भएको छ। इन्टरनेट नभएको ठाउँमा जिल्लाबाट 2 वर्षसम्म तपाईँको चाहिँ गाउँपालिका सम्पर्क मञ्च राखेर चलाएको थिए त्यतिखेर चाहिँ। किन भन्दा इन्टरनेट थिएन, बिजुली थिएन, बैङ्क थिएन, अनि काट्नुपर्ने चेक चाहिँ अनलाइन, त्यसले गर्दा 2 वर्षसम्म गाईघाटमा सम्पर्क मञ्च राखेर पनि गाउँपालिका चलाइयो। तर आज त्यो स्थिति छैन। तपाईँको चाहिँ लिम्चुमुङ गाउँपालिका एउटा नेपालमा सबैभन्दा छिटो परिवर्तन भएको गाउँपालिकाको रूपमा देश विदेशमा हरेक नेपालीको मनमुटुमा जिब्रोमा लिम्चुमुङ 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 भनेर भनेको स्थिति छ। त्यसरी काम गर्दै जाँदाखेरि चाहिँ तपाईँको चाहिँ लिम्चुमुङ गाउँपालिकाको समस्याको, जनताको समस्या समाधान कसरी गर्न सकिन्छ, लिम्चुमुङलाई टुरिज्ममा कसरी एक्सप्लोर गर्न सकिन्छ भनेर खोज्दै जाँदा, भेट्दै जाँदा, तपाईँको टेलिभिजनमा संवाद गर्दै जाँदाखेरि तपाईँको चाहिँ के भन्दा सगरमाथा टेलिभिजनको एसटिभी च्याट कार्यक्रममा म पुगेँ। त्यो कार्यक्रमको सञ्चालक भनेको चाहिँ हाम्रो दालजी हुनुहुन्छ एकजना। उहाँको कार्यक्रममा गइसके पछाडि जब उहाँले मेरो अन्तर्वार्ता सुनिसकेपछि उहाँले के भन्नुभन्दा, ओहो तपाईँको लागि त काम लाग्ने मान्छे त एकजना मान्छे छ भन्नुभयो। को मान्छे भन्दा तपाईँ जस्तै सोच भएको मान्छे, टुरिज्मको भन्दा कुरै गर्नु न तपाईँ जस्तै रामसुन्दर बके हुनुहुन्छ एकजना पर्यटन व्यवसायी, भिलेज हाइल्यान्ड रिसोर्टको मालिक हुनुहुन्छ, भक्तपुर निवासी भन्नुहुन्छ। अनि उहाँको नम्बर दिनु, मैले फोन गरेँ। फोन गर्दाखेरि दाइ नमस्कार, म मेजर कुमार राई लिम्चुङ भन्दा त मेजर कुमार, कुमार चाहिँ राई रहेछ, नाम चाहिँ राई थर रहेछ, यो मेजर चाहिँ रिटायर छ भनेर उहाँले त्यो मेजर भन्ने सोच भएर छ। तर भेट्दाखेरि युवा होइन, मैले होइन मेरो नामै मेजर हो, मेरो हजुरबाले जाने अब कुदेर मेजर हुन्छ कि हुँदैन, फुली लाउँछ लाउँदैन, जन्मिने बित्तिकै मेजर लगाइदिनु पऱ्यो भनेर सोचेको र म त जन्मजात चाहिँ मेजर भन्ने उहाँलाई जिस्काइदियो पनि होइन। उहाँसँग भेटेपछि हाम्रो संवाद चल्दै गयो, चल्दै गइसकेपछि उहाँलाई मैले लिम्चुङ भ्रमणको लागि निमन्त्रणा गरेँ। उहाँले नेपालमा जे बिक्छ, जे पाक्छ त्यो बिक्छ, गाउँ गाउँमा होमस्टे भनेर चाहिँ तपाईँको के भन्दा अभियान चलाइराख्नु, पर्यटन अभियान, उहाँ एउटा पर्यटन विज्ञ पनि हुनुहुन्छ। म चाहिँ लिम्चुमुङको जनतालाई, गाउँको जनतालाई एउटै पुस्तामा समृद्ध बनाउँछु, जिरोदेखि हिरो बनाउँछु भनेर बोल्दै लेख्दै काम गर्दै हिँडिरहेको मान्छे हामी बिचको जाने एकदम केमिस्ट्री मिल्यो र उहाँलाई चाहिँ मैले निम्तो दिएपछि उहाँ आउनुभयो गाउँपालिका र उहाँलाई स्वागत गऱ्यौँ। अनि उहाँलाई मैले प्रस्ताव गरेँ, तपाईँ जतिको मान्छेलाई हाम्रो गाउँपालिकाको चाहिँ पर्यटन सल्लाहकार बनाउनु पर्यो, दाइ बसिदिनुहुन्छ भनेपछि हुन्छ भन्नुभयो, सहर्ष स्वीकार्नुभयो। अनि उहाँलाई पर्यटन सल्लाहकार बनाइसकेपछि हाम्रो सहकार्य यसरी चाहिँ तपाईँको मिलेर गयो कि हाम्रो हरेक कुरा लिम्चुमुङ आजभन्दा भोलि चर्चित, पर्सिभन्दा चर्चित हुँदै हुँदै लिम्चुमुङ गाउँपालिका चाहिँ तपाईँको अहिले देशमै नयाँ तर लुकेर बसेको तपाईँको सूर्यास्तको चाहिँ तपाईँको गाउँपालिकाको रूपमा चाहिँ चर्चित छ। किनकि तराई र तपाईँको चाहिँ हिमाललाई चाहिँ तपाईँको चाहिँ सगरमाथालाई एकै ठाउँबाट अवलोकन गर्नु सक्नुपर्ने ठाउँ छ। लिम्चुमुङ गाउँपालिकामा सगरमाथा सहित 8000 भन्दा माथिका 6वटा हिमाल एकै ठाउँबाट हेर्न सकिने ठाउँ लिम्चुमुङ गाउँपालिका भएको कारणले गर्दा चिसो पर्यटनको लागि चाहिँ एकदमै चर्चित रहेको चाहिँ त्यो गाउँपालिका रहेको छ। अनि त्यसरी सहकार्य गर्दै मैले भने, तपाईँ पर्यटन व्यवसायी हुनुहुन्छ दाइ, म पनि टुरिज्म सम्बन्धी सोचिरहेको छु, तपाईँ र हामीले केही न केही त गर्नुपर्छ दाइ भनेर हामीले लगभग एक वर्षदेखि छलफल गर्दै गर्दै जाँदाखेरि चाहिँ ल त्यसो भए के गरौँ भन्दा विदेशबाट आएको चाहिँ तपाईँको रिटर्नीहरू जो नेपालमा आएको उनीहरूले केही अब समाजसँग घुलमिल हुँदैन, अलिअलि पुँजी हुन्छ, ब्याङ्कबाट निकाल्नु भन्दा चाहिँ तपाईँको यो चाहिँ व्यक्तिबाटै निकालेर एउटा प्रोजेक्ट गरौँ टुरिज्म क्षेत्रमा भन्ने छलफल गर्दा के गरौँ भन्दै जाँदा जाँदा तपाईँको चाहिँ होइन अब डेजर्ट सफारी लगाएर चाहिँ रिसोर्ट खोलौँ भन्ने कुरामा छलफल भयो। त्यस पछाडि मुलकोटमा त्यस पछाडि चाहिँ तपाईँ गर्ने कन्फर्म हो, हामी चाहिँ गर्ने भइसकेपछि एउटा भेला हामी चाहिँ तपाईँको चाहिँ आयोजना उहाँकै रिसोर्टमा जाने, देशैभरिबाट तपाईँको चाहिँ 100 जना जति मान्छेहरू आउनु, आउँदाखेरि कन्सेप्टमा सबै रेडी, अब लोकेसन कहाँ गर्ने भन्ने कुरामा चाहिँ एकदम अन्यल भइरहेको थियो जाने।
अनि त्यस पछाडि हामीले मूलकोटमा गर्ने भन्ने थियो। त्यो मूलकोटमा चाहिँ गाडीको फ्लो चाहिँ धेरै, तर चाहिँ के भन्दा लोकेसन चाहिँ अलिक सानो भएको कारणले गर्दाखेरि त्यहाँ नगरौँ, अब चाहिँ हामी चाहिँ के भन्दा सप्तकोशीतिर जाउँ भन्ने मैले प्रस्ताव गरेँ दाइहरूलाई। उहाँहरू सबैजना चाहिँ तपाईँको चाहिँ के भन्दा चाहिँ तयार हुनुभयो। तयार भइसकेपछि तपाईँ हाम्रो सञ्चालक समिति गठन गऱ्यौँ। त्यहाँ सञ्चालक समितिमा चाहिँ हामी चाहिँ अघि जो नाम यहाँहरूले सुन्नुभयो, सञ्चालक समितिबाट लोकेसन हेर्ने क्रममा चाहिँ उदयपुर आयौँ। उता जग्गा त धेरै, तर अहिले नै धेरै हामीले चाहिँ फेरि पानी भए पनि नक्सा चाहिने। अनि वारी आइसकेपछि चाहिँ हेर्दै हेर्दै आइसकेपछि यहाँ आइसकेपछि चाहिँ हाम्रो चाहिँ तपाईँको पाइला नराम्रोसँग चाहिँ अडियो जाने। यहाँ आइसकेपछि चाहिँ तपाईँको यसो हेर्दाखेरि समुद्र ठ्याक्कै झल्को दिने तपाईँको 7वटा कोसी। अर्को कुरा चाहिँ के भन्दा चाहिँ यहाँको सूर्यास्त जाने, हामीले त यहाँको पानी नै सुन, यहाँको तपाईँको बगर नै सुन, यहाँको त्यो त्यत्तिकै सुनै सुन देख्यौँ हामीले जाने। ओहो, अब चाहिँ के भन्दा नदीमा आधारित चाहिँ यहाँभन्दा ठुलो टुरिज्म चाहिँ अब यो चाहिँ सप्तकोशीभन्दा बाहिर हुँदैन भनेर चाहिँ भने मैले सोचमा आयो। त्यो साथीहरू सबैले त्यो फिलिङ भएपछि हामीले यहाँ चाहिँ जग्गाको लागि चाहिँ खोजी गर्न थाल्यौँ। अब यो जग्गाको खोजी गर्दा म धन्यवाद दिनुपर्ने व्यक्तिहरूको नाम म सुनाउन चाहन्छु। जग्गा खोज्दै जाँदा खोज्दै जाँदाखेरि चाहिँ तपाईँको चाहिँ हाम्रो कपिलजी जोडिनु भयो, त्यो पछाडि वडाज्यू जोडिनु भयो, त्यसपछि हाम्रो बसन्तजी जोडिनु भयो। अनि जोड्दै जोड्दै जाँदा जग्गा खोज्दै खोज्दै जाँदाखेरि चाहिँ तपाईँको जग्गा त्यतिखेर मिल्ने नमिल्ने यस्तै यस्तै चल्यो। त्यस पछाडि चाहिँ तपाईँ हामी धनगढी पनि गयौँ चाहिँ तपाईँको धनगढीको कन्सेप्ट। त्यस पछाडि हामी तपाईँको मनोहरी गाउँपालिका हेटौँडा पनि गयौँ चाहिँ। सबै हेर्दै हेर्दै जाँदाखेरि चाहिँ के भन्दा होइन ठुलो नदी भएको या फ्ल्याटले गर्दाखेरि सबैभन्दा पोसिबल चाहिँ यही देख्यौँ। यो प्रदेशको सबैभन्दा बढी जनसङ्ख्या मोरङ र सुनसरीमा होइन भएकै भएको उदयपुर यता जोडिएको। अब अघि धार्मिक हिसाबले पनि अब प्राकृतिक हिसाबले पनि सम्पन्न सबै हिसाबले चाहिँ सबैभन्दा छिटो चाहिँ तपाईँको टुरिज्म चाहिँ तपाईँको डेभलप गर्न सकिन्छ भने यहाँबाट सकिन्छ भन्ने कन्फर्म भइसकेपछि हामी फेरि चाहिँ तपाईँको छलफल संवाद चलिरहेको थियो। अनि बसन्तजीले चाहिँ तपाईँको चाहिँ यहाँ जग्गा दिन तयार हुनुभयो र हाम्रो कपिलजीले चाहिँ तपाईँको एकदमै समन्वय गरिदिनु भयो। साथमा वडाज्यूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो चाहिँ के अरे चाहिँ बसन्तजी जो जग्गा बेच्नुभयो उहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। अनि यसै गरी हाम्रो मेयर साहबले चाहिँ तपाईँको अभिभावकीय भूमिका, तपाईँहरू किन्नुहोस्, मैले केही भन्नु गर्नुपर्छ म भनिदिउँला भनेर हिम्मत दिइराख्नु भयो। त्यसप्रति म मेयर साहबप्रति पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। 2 नम्बर वडाध्यक्षज्यू हुनुहुन्छ, अहिले जानुभएको एकछिनमा हुनुहुन्छ, उहाँले पनि वडाको तर्फबाट गर्नुपर्ने कागजपत्रहरू सबै हिसाबले उहाँले सहयोग गर्नुभयो। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु, जग्गादाताको हिसाबले हाम्रो बसन्तजीलाई म धन्यवाद भन्न चाहन्छु, समन्वयकर्ताको हिसाबले हाम्रो कपिलजीलाई धन्यवाद भन्न चाहन्छु। यसै गरी चाहिँ तपाईँको वडाको चाहिँ तपाईँको हरेक कुरा चाहिँ तपाईँको कागजपत्र मिलानमा सहयोग गर्नुभएकोमा हाम्रो चाहिँ तपाईँको के भन्दा चाहिँ 2 नम्बर वडाज्यूलाई पनि म धन्यवाद भन्न चाहन्छु। र नगर कार्यपालिकाभित्र चाहिँ भूमिका खेल्नुहुने हाम्रो परमप्रसाद अधिकृतज्यू र नगर प्रमुखज्यूको टिम समग्र कार्यपालिका 11वटा वडाध्यक्षज्यूहरूको चाहिँ तपाईँको चाहिँ एकमतले यहाँहरूले यहाँ गर्नुपर्छ, हाम्रो ठाउँलाई बनाउनुपर्छ भन्ने हिसाबले जो यहाँहरूले सहयोग गर्नुभयो, म ह्याप्पील्यान्ड परिवारको तर्फबाट यहाँहरूलाई म शिर झुकाएर म सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी स्पष्ट गर्न चाहन्छौँ, यहाँ सुरुवात गरिसकेपछि धेरै कुराहरू पनि आउला, तर हामी कुनै राजनीति गर्न आएको छैन। यो कुराहरूलाई हामी प्रतिबद्धता गर्न चाहन्छौँ। हामी ओन्ली व्यापार गर्न आएका छौँ, यो ठाउँको सौन्दर्यलाई, टुरिज्मलाई एक्सप्लोर गर्न आएका छौँ। हामी नगरपालिकाका प्रमुखज्यू, वडाध्यक्षज्यू, कार्यपालिका सदस्य, वडाध्यक्षज्यूहरू यो ठाउँका नगरवासीको सपना सफल पार्नको लागि हामी आएका छौँ। तपाईँहरूको हिम्मत चाहिँ तपाईँको बनेर चाहिँ साथ सहयोग गर्नको लागि आएका छौँ। यो कुरा सधैँ हाम्रो ह्याप्पील्यान्ड यो प्राइभेट लिमिटेड तर्फबाट तपाईँहरूको बिचमा हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। यहाँहरूले भन्नुभएको छ, हिजो चाहिँ तपाईँको गाई चराउने ठाउँ, हिजो एक्लो दोक्लो हिँड्नलाई गाह्रो हुने ठाउँ, स्याल कराउने ठाउँ, आज तपाईँको चाहिँ के भन्दा तपाईँ हाम्रो सहकार्यले आज यो ठाउँ संसारमा चर्चित बनिरहेको छ। म जग्गा खरिद, म मिडिया साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। अलिकति इतिहास त इतिहासै हो, सत्य कुरा बोल्न चाहन्छु। लगभग 2 वर्षदेखि हामीले यहाँ के गर्छौँ भन्ने कुरा हामी मिडिया क्षेत्रमा, हामी जनप्रतिनिधिहरू, आम तपाईँको यहाँको जनसमुदायहरूसँग हामी चाहिँ कम्युनिकेसन गरिरहेका छौँ। मलाई लाग्छ त्यो राम्रोसँग उम्रियो भन्ने लाग्छ तपाईँको चाहिँ, त्यो चलायमान भयो भन्ने लाग्छ तपाईँको चाहिँ। हामीले तपाईँको चाहिँ यहाँ आएर चाहिँ जब कन्डक्सन सुरु गऱ्यौँ, सुरु गरेको लगभग तपाईँको कति हप्ता 15 दिन भइरहेको थियो। त्यस पछाडि चाहिँ हामी कान्तिपुर संवाददाता हाम्रो उदयपुरको भोटराज राई सर हुनुहुन्छ, उहाँलाई पनि ह्याप्पील्यान्ड त्यहाँ गरिरहेको छौँ, तपाईँ कान्तिपुरबाट एकचोटि फाल्नु पऱ्यो भनेर उहाँलाई चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ तपाईँको लिएर आयो। आएपछि त्यहाँको चाहिँ हामीले यो सनसेट गुगलमा त ठ्याक्कै त्यहीँ देखाउँछ, अनि त्यो पछाडि प्रचार गर्ने भनेर हामीले मान्यज्यू पनि हुनुहुन्थ्यो, दुर्गाजी हुनुहुन्थ्यो, हामीले यहाँ तपाईँको एक लट चाहिँ प्रचार गरेर उहाँले कान्तिपुरमा पनि हालिदिनु भयो। त्यस पछाडि ठ्याक्कै प्रचार गरे हाम्रो भीषणजीले पनि फोन गर्नु, कहाँ हो बन्धु भन्नुभयो, हामी त ह्याप्पील्यान्डमा छौँ, तपाईँ कहाँ भन्दा त चतारा भन्नुभयो।
यसो भए आउनुहोस् त भनेपछि त्यहाँ भेट्यौँ हामी बेलुकी। अनि हाम्रो प्रोजेक्टको बारे समग्रमा चाहिँ हामीले ब्रिफिङ गऱ्यौँ। ब्रिफिङ गरेपछि उहाँले पनि भोलिपल्टबाट हामीलाई सहयोग गर्नु आएर देखेको देख्दै देखेको देखेकै त्यो पछाडि उहाँहरू सबैजना जोडिएर देखेको देखेकै प्रचार गरेको गरेकै बुढाबात आज तपाईँको एउटा इतिहासको रेकर्ड बन्यो कि आज बुढाबातको कारणले गर्दाखेरि तपाईँको चाहिँ संसारभरि चाहिँ तपाईँको यो ठाउँलाई चिन्ने स्थिति पनि बन्यो। त्यसले गर्दाखेरि के भन्दा यदि ह्याप्पील्यान्डले यहाँ ग्रुपमा यहाँ आएर चाहिँ हिजो कोसी हिजो पनि थियो, हिजो सनसेट हिजो पनि थियो जाने, तर के भन्दा नगरपालिकाको सहयोग, ह्याप्पील्यान्डको सोच र मिडियाकर्मी साथीहरूले चाहिँ जस्ताको तस्तै प्रसारण गर्दाखेरिमा तपाईँहरूको प्रचारले संसारको आँखा र कानमा पुर्याउने काम गर्नुभयो। म तपाईँहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। म मिडियाकर्मी साथीहरूलाई भन्न चाहन्छु, तपाईँ टुरिज्म क्षेत्रबाट करोडपति बन्न सक्नुहुन्छ। यसरी नै तपाईँको यो सप्तकोशीमा 100वटा कन्सेप्ट खालको 100वटा चाहिँ एकै कोशीमा एउटै ठाउँमा 100वटा पर्यटन गन्तव्य यदि आयो भने तपाईँहरूको चाहिँ टुरिज्म, तपाईँहरूको चाहिँ पर्यटन के अरे चाहिँ तपाईँको मिडिया क्षेत्रको पनि व्यापार बढ्छ। त्यसले गर्दा यो कोशीले र पर्यटनले तपाईँहरू हरेक पर्यटक के अरे चाहिँ पत्रकारहरूलाई पनि तपाईँको कार चढ्ने बनाउँछ, तपाईँको चाहिँ तपाईँहरूलाई चाहिँ करोडपति बनाउँछ भन्ने कुरा पनि म यहाँहरूलाई उद्घोष गर्न चाहन्छु। त्यसैले निरन्तर रूपमा तपाईँको चाहिँ यसको प्रचार प्रसारमा तपाईँहरूले कुनै कन्जुसाइ नगर्न, यसरी नै निरन्तर रूपमा चाहिँ तपाईँहरूले चाहिँ लाग्दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र मिडिया क्षेत्रलाई पनि म धन्यवाद भन्न चाहन्छु। र अब।